मैले त एकैछिनमा यो एपबाट हो 50,000 पैसा जितेँ। तपाईँ पनि यति सजिलो छ कि पैसा हाल्ने, हालिसके पछाडि तपाईँले गेम खेल्नुपर्ने हुन्छ। गेम खेल्ने बित्तिकै तपाईँले पैसा जितिहाल्नुहुन्छ। एकदमै सजिलो तरिकाले पैसा कमाउन सकिन्छ। म त डेली कमाइरहेको छु, तपाईँ पनि कमाउनुहोस् हो। अहिले भनेका तपाईँले फेसबुक, टिकटक, युट्युब हुँदै यस्ता प्रमोसनहरू ठुल्ठुला युट्युबरहरूले पनि गरेका विभिन्न विज्ञापन बजाएर यस्ता एडहरू पक्कै पनि देख्न सक्नुहुन्छ। म यो किन भनिरहेको छु भन्दाखेरि अनलाइन बेटिङ अहिले यति धेरै नेपालमा छ कि र मैले कतिजनासँग कुरा गरिरहेको छु। म बारम्बार अस्ति पनि भनिरहेको थिएँ, मैले पहिला एउटा भिडियो बनाएको थिएँ क्या, एकजना 1 लाख बाबुले हालेको रहेछ बुवाको खाताबाट थाहा नपाइकन भनेको थिएँ। त्यस पछाडि भनेको 1 करोड मैले गुमाएको भनेर मसँग एकजनाले भेट्नुभयो, कुरा गर्नुभयो। अनि जब मैले त्यो भिडियो हालेको थिएँ, ओ my God, म त छक्क परेँ क्या। यति धेरै कमेन्ट आयो, यति धेरै मेसेज आयो, यति धेरै जिमेलमा मलाई पठाउनु भयो नि, धेरैजनाले भनेको कतिले पैसा हालेर पुरै बिचल्ली हुनुभएको रहेछ क्या। अनि नेपालमा अहिले अनलाइन बेटिङ यस्तो यो फर्स्ट आइरहेको छ कि जुन जेनजी पुस्ताहरू एकदम यङ एजका नानी बाबुहरू छन् उनीहरू भनेको पुरै सखावै भएको, ध्वस्त भएको मैले पाएका। त्यसो हुँदाखेरि प्लिज यो अनलाइन बेटिङ हुन्छ नि, सुरुमा भनेको जब तपाईँले पैसा हाल्नुहुन्छ क्षणिक समय तपाईँलाई पैसा दिन्छ क्या। अनि तपाईँले कस्तो प्याटर्नमा खेल्नुहुन्छ, कसरी खेल्नुहुन्छ, कुन टिममा हाल्नुहुन्छ, कस्तो हुँदा हाल्नुहुन्छ, सबै कुरा भनेको एआईले पुरै ट्र्याक गरिरहेको हुन्छ। अनि उनीहरूको एल्गोरिदम नि यस्तो तरिकाले बनाएको हुन्छ, सुरुमा भनेको तपाईँलाई क्षणिक पैसा दिने, अनि त्यसबाट तपाईँले भनेको रिभेन्ज लिनुहुन्छ क्या। जब पैसा आयो, पैसा आइसके पछाडि भनेको अनि जान थाल्छ होइन, बुझ्नुभयो नि। जान थालिसके पछाडि ए गयो, अब म डबल बनाउँछु भनेर तपाईँ हान्दै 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 जानुहुन्छ। अन्तिममा भनेको सबै त्यो एपले कमाउने हो, तपाईँ भनेको कङ्गाल हुनुहुन्छ। तपाईँको एभ्री मुमेन्ट उनीहरूले भनेको ट्र्याक गरिसकेको हुन्छ क्या, बुझ्नु पनि, किनकि उनीहरूको त एउटा सिस्टममा चलेको हुन्छ, एआईले सबै कुरा ट्र्याक गरेको हुन्छ, तपाईँको प्याटर्नदेखि लिएर हरेक कुरा कतिखेर यसले हाल्छ, कस्तो अवस्थामा हाल्छ। अनि उनीहरूको त्यो एपै त्यस्तो तरिकाले डिजाइन गरेको हुन्छ कि तपाईँले जिन्दगीमा उनीहरूलाई त्यो बिट गर्नै सक्नुहुन्न, जित्दै सक्नुहुन्न कि। अनि तपाईँको साइकोलोजीसँग यस्तो खेलेको हुन्छ कि त्यो खेल्दाखेरि जस्तै अब क्यासिनोकै कुरा गर्ने हो भने म आफै पनि क्यासिनोमा काम गरेको पहिला होइन। अनि त्यो क्यासिनोभित्र छिर्दाखेरि भनेको होला तपाईँले क्षणिक समय जित्नु होला, तर लङ टर्ममा भनेको तपाईँको साइकोलोजीसँग कसरी खेलेको हुन्छ भन्दाखेरि अलिकति जित्नुभयो भने पनि पुरै पैसा दिने खालको साउन्ड जो क्यासिनो जानुहुन्छ उहाँहरूलाई थाहा हुन्छ, यस्तो आउँछ कि मानव मैले पुरै जितिरहेको छु खालको भाइब्स आउँछ क्या त्यहाँ। अनि त्यहाँको त्यो लाइटदेखि लिएर हरेक कुराले तपाईँलाई एट्र्याक्ट गर्छ। न त क्यासिनोमा विचार गर्नुभएको छ कि छैन तपाईँले, त्यहाँ घडी हुँदैन कहिले पनि, झ्यालछ्याल केही पनि हुँदैन क्यासिनोमा। कारण के हो भन्दाखेरि त्यहाँ जब लाइट साइट चलाइसके पछाडि, रङ्गिन गरिसके पछाडि कति बज्यो न दिन न रात त्यहाँ खेल्ने मान्छेलाई केही पनि थाहा हुँदैन क्या। त्यस्तो साह्रो त्यो साइकोलोजी तपाईँलाई त्यो पुरै कन्ट्रोल गरेको हुन्छ क्या। अनि म पनि पहिला क्यासिनो काम गर्दाखेरि यसो विचार गर्थेँ, मान्छेहरू त्यहाँ आयो भने होइन 24 घन्टासम्म तिनीहरू बस्छन् क्या। अनि क्यासिनोले पनि जसले त्यहाँ बेसी पैसा हाल्छ नि उनीहरूलाई यस्तो राम्रो ट्रिट गर्छ कि खानेकुरादेखि सबै कुरा फ्री दिन्छ, बस्नेदेखि लिएर हरेक कुरा यस्तो राम्रो टेक केयर गर्छ नि क्यासिनोमा। अनि यो अनलाइन बेटिङमा पनि त्यस्तै हो क्या, जब तपाईँले पैसा धेरै हाल्नुहुन्छ तपाईँको सबै कुरा ट्र्याक गर्छ, ट्र्याक गरिसके पछाडि अन्तिममा एल्गोरिदमले तपाईँको पैसा लान्छ लान्छ, एपले तपाईँलाई कङ्गालै बनाएर छोड्छ। त्यसो हुँदा प्लिज है यो अनलाइन बेटिङको पछि चाहिँ कोही पनि नलाग्नु होला। जसले हाल्नुहुन्छ अन्तिममा पैसा जाने हो जाने हो क्या, कमाउने चान्सै छैन क्या तपाईँले। अनि यति हुँदा हुँदै पनि किन छक्क लाग्छ क्या मलाई, यति धेरै मान्छेले कतिले पुरै आफ्नो सेभिङ हाल्नुभएको हुँदो रहेछ, कतिले आफ्नो बिजनेसबाट आएकै पैसा हाल्नु हुँदो रहेछ, कतिले के गर्ने यो गर्ने, कतिले चोरेर हाल्ने, त्यस्तो धेरै अहिले मैले र विशेष गरी यो हाल्नेहरू पनि हेर्छु सबै यङ एजको भाइ बहिनीहरू हुन्छ क्या, जसलाई चाहिँ भनेको त्यसको बारेमा थाहा छैन, एउटा देखेर प्रलोभनमा परेर पैसा कमिन्छ भन्ने आशमा हालिराख्नु भएको हुन्छ क्या। अनि यो जति पनि अब यो युट्युबरहरूले प्रमोट गर्नुहुन्छ, मैले योभन्दा अगाडि पनि भनेको थिएँ नगरौँ भनेर, उहाँहरूको कुरा हो होइन। म चाहिँ कहिले पनि गर्नेवाला छैन। म चाहिँ मेरो भित्र सिद्धान्त मनले नै मलाई मान्दैन क्या। पैसा कमाउनु ठुलो कुरा होइन, तर आफ्नो इज्जतभन्दा ठुलो कुरो के होइन जस्तो लाग्छ मलाई है। मेरो पर्सनल कुरा म प्रमोट गरिदिनु भने होला 2-4 लाख म इजिली कमाउँछु क्या, भने नि 2-4 लाख इजिली कमाउँछु म, किनकि मेरो जम्मा जम्मी फलोवर्स भनेको फेसबुक, टिकटक, युट्युबमा गएर लगभग भनेको 14 लाख छ आजका दिनमा। अनि मैले कमाएँ भनेर अगाडि ए यस्तो यस्तो हुँदैन भनेर जुन म भनिरहेको छु पहिलादेखि नै, जान्छ पैसा नभनिकन ए हुन्छ, फिक्स हुन्छ, हेर्नु त मैले कमाएँ भनेर पुरै देखाएर बनाएको भए त पक्कै पनि धेरैजनाले ए हो यसले त कमाएछ, मलाई फलो गर्ने हुनुहुन्छ नि त, तपाईँहरू पनि त पक्कै पनि हाल्नुहुन्थ्यो नि त कमिन्छ भने त होइन। विश्वास गरेर एउटा विश्वासको कुरो, किनकि यस्तो राम्रो कनेक्सन हुन्छ सोसियल मिडियामा आएर। जस्तै मेरो जति पनि भ्युवर्स हुन्छ मलाई डेली कमेन्ट गर्नेहरू मेरो आफ्नै परिवार जस्तो लाग्छ क्या, अनि म पनि त तपाईँहरूलाई त्यस्तै लाग्छ। अनि आफ्नै परिवारको मान्छेले भन्नु भने त ए होला भनेर विश्वास त गर्नुहुन्छ नि त। म कमाउन सक्थेँ तर मलाई चाहिँ भित्र मनले दिँदैन। त्यसो हुँदा म चाहिँ भर्सक कसैलाई पनि यो अनलाइन बेटिङमा यसरी पैसा हाल्न चाहिँ प्रोत्साहन गर्दिनँ, कोही पनि नहाल्नु होला, यहाँबाट कमिनेवाला छैन, अन्तिममा लुजै हुन्छ। भिडियोलाई जति सक्दो प्लिज लाइक पनि गरिदिनु ल। तपाईँहरू लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो भने युट्युबले रिकमेन्डेसन गर्छ, यो भिडियो सबै सामु पुगोस् क्या, सबैले हेर्नुहोस्, सबै सचेत हुनुहोस्।